सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि खुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। संक्षिप्त पनि हुन्छ, यद्यपि यहाँलाई लाग्दो पढाउने मान्छे उभिएपछि 45 मिनट त गयो गयो भन्ने लाग्दो हो, त्यसो पनि होइन, त्यति पनि लाउँदैन, समसामयिक विषय हो। मैले आदरणीय गुरुलाई निवेदन गरेँ।
साहित्य सन्ध्याको 462औं श्रृङ्खला आज 2082 वैशाख 6 गते। म प्रथमतः सम्बोधनबाटै आफ्नो मन्तव्यमा प्रवेश गर्न चाहन्छु। श्रद्धेय अध्यक्ष मेरा अग्रज राम विनयज्यू र साहित्य सन्ध्यासँग सम्बद्ध परिवार, यसका संस्थापन कालदेखि नै सक्रिय हाम्रा कवि वासुदेव अधिकारीजी पनि हुनुहुन्छ र अन्य कतिपय मित्रहरू पनि हुनुहुन्छ। अनि यस कार्यक्रममा आफ्ना कविता र रचनाहरू लिएर उपस्थित हुनुभएका साहित्यकार मित्रहरू र साहित्यकार पनि र सञ्चारकर्मसँग जोडिएका मित्रहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म आदरपूर्वक सम्बोधन गर्न चाहन्छु। रमेशजीले समयका बारेमा अलिकति सङ्केत गर्नुभयो, त्यही कुरा भन्नलाई अलिकति समय लिनै पर्छ। पट्यार लाग्दो भएको कुरो मैले ठ्याक्कै थाहा पाउँछु, थाहा पाएँ भने मैले चट्ट छोडिहाल्छु। कहिलेकाहीँ पट्यार लाग्दो पनि हुन्छ यस्तो विषय, आफूले जानिराखेकै विषय हो। अब यो एउटा विषय प्रवेशबाट सुरु गरौँ। म एउटा साहित्यको विद्यार्थी, लेख्नुपर्छ बेला बेला, लेखनका आफ्ना अनुशासनहरू हुन्छन्, त्यसका मर्यादाहरू हुन्छन् र त्यो पद्धतिलाई अनुसरण गर्यो भने अलि सजिलो पनि हुन्छ। र त्यसैले म प्रथमतः यो विषयभित्र प्रवेश गर्न चाहन्छु। परिचर्चाका निम्ति आज निर्धारित विषय भनेको अराजकता र समाधान असाध्यै महत्त्वपूर्ण विषय छ। हामीले त्यो विषय छनौट गर्दा उपयुक्त पदावली भयो कि भएन त्यो पनि अलिकति समस्या देख्छु। मैले यो बारे अध्ययन गर्दै जाँदा म पनि यस्तै प्रकारको टर्मिनोलोजी, यही प्रकारको पदावलीहरू प्रयोग गर्थेँ र कति त्यो उचित हुन्छ भन्ने कुरा यो सबै छलफल गरिसकेपछि अलिक फेर्न मन लाग्यो मलाई पनि। त अब यस सिलसिलामा म प्रथमतः यो अराजकता भनेको के हो, त्यो अराजकतालाई छोटो अर्थ्याउँ, अनि त्यसपछि यसलाई कसरी परिभाषित गर्ने त्यो कुरा पनि अलिकति आउनु पर्ला। सबभन्दा पहिले अराजकता केलाई भन्ने, अराजकतालाई कसरी परिभाषित गर्न खोजेको त बुँदागत रूपमा मात्रै भन्छु। अराजकता कुनै पनि शासन व्यवस्था नमिलेको अवस्था हो। अराजकताले त्यो कुरालाई बुझाउँछ। अराजकता भनेको कुनै पनि शासन व्यवस्था जो मिलेको छैन। दोस्रो कुरा, अराजकता त्यस्तो अवस्था हो जहाँ अनुशासन, त्यस्तो राजनैतिक व्यवस्था र पद्धति र अभ्यास जहाँ अनुशासन हुँदैन। तेस्रो कुरा, अव्यवस्था कायम भएको मात्र होइन, त्यो छाडा भएको अवस्था पनि हो। यसरी सामान्यतया यो यी सीमाहरूभित्र अराजकतालाई हेर्नुपर्ने हुन्छ। र अराजकता यति भनिसकेपछि हामीले के बुझौँ भने अराजकता भनेको एउटा एक प्रकारको राजनैतिक अव्यवस्था हो। सत्ता राजनीतिको अव्यवस्थालाई पनि अराजकताका रूपमा अर्थ्याउने त्यो प्रकारको चेष्टा भएको पाइन्छ। अब त्यसपछि यतिले पनि भएन, अझ एउटा आधिकारिक परिभाषाको खोजीमा थिएँ म। त्यो परिभाषाका क्रममा धेरै परिभाषाहरू छन्, तीमध्ये एउटा मैले यो अलिक उपयुक्त होला जस्तो पनि लाग्यो, त्यसैले त्यो परिभाषामा मैले यहाँ टिपेको छु, त्यो पढेरै सुनाउँछु। अघि मैले जे भने अराजकताको अर्थ त्यो अर्थसँगै सम्बन्धित छ। कुनै व्यवस्था, नियम वा नियन्त्रणको अभावमा उत्पन्न हुने अवस्था हो जसले सामाजिक, राजनैतिक र आर्थिक संरचनामा अव्यवस्था, अस्थिरता र सङ्घर्ष निम्त्याउँछ। यस किसिमले यसलाई परिभाषित गरिएको छ। र अराजकता व्यक्तिहरूका बीचको सहकार्यमा कमी, विश्वासको अभाव र अधिकारको उल्लङ्घन, यी सबै परिस्थितिबाट अधिकार के अरे यो अराजकता पैदा हुन्छ भनेर यसलाई यसरी परिभाषित गर्न खोजिएको छ। र अब म कहाँ प्रवेश गरौँ भने अराजकतालाई यसरी अव्यवस्थाका रूपमा, अमर्यादित व्यवस्थाका रूपमा अर्थ्याइसकेपछि अब यो विषयले स्वभावतः यो ठाउँमा उभिने र बोल्ने वक्ताका निम्ति अलि बढ्ता राजनीति शास्त्रीको अपेक्षा गर्छ जस्तो मलाई लाग्यो। र अराजकता वा अव्यवस्था के हो त्यसको सामान्य अवधारणा हामी सबैमा होला, मभन्दा बढ्ता यहाँहरूलाई थाहा होला, बुझ्नु होला, भन्नु होला। हामी सबै यी कुरामा केही भन्न सक्छौँ, तर त्यसको विषयगत शास्त्रीय विज्ञता अपेक्षित हुन्छ। त्यो विज्ञताका हिसाबले चाहिँ यो राजनीति शास्त्रकै निम्ति उपयुक्त विषय हो जस्तो मलाई लाग्छ। तर पनि रामविनय सरको अनुरोध अथवा उहाँहरूको आग्रह, साहित्य सन्ध्या परिवारको आग्रह, त्यो आग्रहलाई मैले टार्न सकिनँ र यो परिचर्चाका निम्ति उपस्थित छु। र वास्तवमा साहित्यको विद्यार्थीका हैसियतले मैले चर्चा गर्नुपर्ने विषयहरू अरू नै हुन्थे। यो अराजकताबारे परिचर्चा गर्न खोज्दा प्रथमतः त्यहाँनिर पहिलो अराजकता प्रारम्भ भइसक्यो भन्ने मलाई लाग्छ। एउटा साहित्यको विद्यार्थीले अराजकताका बारेमा प्रवचन र परिचर्चा दिन थालिसकेपछि पहिलो अराजकता यही हो र यो अराजकताबाटै छलफल प्रारम्भ भएको छ। यति हुँदाहुँदै पनि म आदरणीय सबै सहभागी श्रोताहरू, सरहरू सबैसँग विनम्रतापूर्वक क्षमायाचना गर्छु। र विनय सरले भनिसकेपछि मैले यो अराजक कार्यभार मेरा निम्ति त्यसलाई मैले अस्वीकार गर्न सकिनँ, त्यसलाई मैले स्वीकार गरेँ र मैले जे जानेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्छु। त्यसैले मैले भने जस्तो त्यो एउटा राजनीति शास्त्रीले अराजकतालाई जसरी परिभाषित गर्थ्यो, सायद यसको व्याख्या जसरी गर्थ्यो, त्यो मेरा सीमाबाट, मेरा सम्भावनाबाट परको कुरा हो। अब हामीले कुनै पनि चिज लेख्न, पढ्न, बोल्नु पर्यो भने त्यसका निम्तिको सामग्री के हो, अथवा भनौँ हामीले रिसर्चको भाषामा त्यसलाई लिटरेचर रिभ्यू पनि भन्छन्, साहित्यको लिटरेचरहरूको पुनरावलोकन, यस्ता अनेक प्रकारका संज्ञाहरू प्रचलित छन्। सामग्रीहरू चाहियो, लिटरेचर रिभ्यू गर्नु पर्यो र अनि त्यसपछि मूल समस्या के हो त्यो समस्याको समाधानतिर जाने त्यो प्रयत्न हामीले गर्ने गर्छौँ। र अब प्रथमतः मैले यसका निम्ति सामग्री कसरी बटुलेँ त्यो अलिकति यहाँहरूलाई भन्न चाहन्छु। यद्यपि त्यो मेरो नितान्त व्यक्तिगत विषय थियो, तर पनि यहाँहरूलाई काम लाग्छ। एउटा सन्दर्भ अलिक भर्खर भर्खरै एउटा ताजा परिघटनाबाट हामी यहाँसम्म आइपुगेका छौँ, त्यस कारणले पनि म भन्न चाहन्छु। हामीले जेसुकै कुरा गर्दाखेरि पनि त्यसको स्रोत, त्यसको सामग्री हाम्रा भित्र, हाम्रा इतिहासभित्र, हाम्रा परम्पराभित्र, हाम्रा शास्त्रभित्र खोज्दैनौँ। बाहिर कहाँकोले के भनेको छ, फिरङ्गीले के भन्यो हाम्रा निम्ति ती आधिकारिक ग्रन्थ भन्छन्। हामीले आफूले आफैलाई बिर्सेका छौँ। भर्खर भर्खरै मदन भण्डारी कला साहित्य प्रतिष्ठानले एउटा विशिष्ट समारोहको आयोजना गर्यो, सम्मेलनको आयोजना गर्यो, कला साहित्य संस्कृति सम्मेलन, हिमवत खण्डको कला साहित्य संस्कृति सम्मेलन। यसमा मैले पनि एउटा पत्र प्रस्तुत गरेको थिएँ। र यो सन्दर्भ मैले उल्लेख गर्नुको तात्पर्य के हो भने प्रथमतः हिमवत खण्डका प्राज्ञिक प्रयत्नहरू के कति छन् त अराजकतालाई परिभाषित गर्ने सन्दर्भ।
यस क्षेत्रमा हाम्रा पूर्वजहरूले के गरे, कि जान्दै जान्दैन थिए कि तिनलाई थाहै थिएन कि, अथवा तिनको ज्ञान परम्परालाई जसरी जुन सक्रियताका साथ ज्ञानको निर्माण गरे, त्यो ज्ञानलाई हामीले हाम्रा उत्तरवर्ती परम्परामा कति हदसम्म उपयोग गर्न सक्यौँ। बेला बेला आफूले आफ्नै छातीमा हात राखेर सोध्नु पर्यो, साहित्यको परिभाषा गर्नु पर्यो भने हामीलाई एरिस्टोटल र प्लेटो चाहिन्छ, हाम्रो पूर्वज भनेको थियो। हामीलाई कहिल्यै पनि भरत मुनिबाट यो परम्परा सुरु गर्दा पनि हुन्छ भन्ने त्यो सामान्य अवधारणा पनि छैन। जे होस्, मैले प्रथमतः मेरै सङ्ग्रहमा उपलब्ध केही सामग्रीहरूतर्फ मेरो ध्यान पुग्यो। ती सामग्रीहरू के थिए भने पहिलो नम्बर कुरा अब शुक्राचार्यसँग सम्बन्धित छ, एक नम्बरमै राखेँ मैले। त्यसैले शुक्रनीति राजनीतिसँगै सम्बन्धित छ। त्यसपछि मनुस्मृति, मनुले अत्यन्त महत्त्वपूर्ण अवधारणाहरू राज्य सत्ता शासन सत्ताका बारेमा चर्चा गरेका छन्। त्यसपछि कौटिल्य वा चाणक्यका नामबाट पनि उनी प्रसिद्ध छन् संसारमा, र एउटा चाणक्य नीति त्यत्तिकै प्रसिद्ध छ। हामी कतिपयले उहिले अहिलेका मान्छेले त पढ्थ्यौँ, साना केटाकेटीमा चाणक्य नीति, अझ त्यसमाथि छोरीहरूलाई चाहिँ अझ बढ्दा चाणक्य नीति पढाइन्थ्यो, यसको अर्कै अर्थ छ, त्यो पछि म भनौँला। त्यसपछि विदुर नीति, हाम्रो यस भूखण्डमा घटित परिघटनाका अत्यन्त महत्त्वपूर्ण समयको विकासक्रममा त्यो महाभारत काल एउटा अत्यन्त महत्त्वपूर्ण, जुन बेला एउटा मूल्यहरूको निर्माण गर्ने पद्धति परम्पराको सुरुवात भएको थियो, ज्ञानको बृहत्तर परम्परा पनि थियो त्यो। र त्यो ज्ञान परम्परामा विदुरले कस्तो प्रकारको नीति निर्देशन गरेका थिए, त्यो भने पाण्डवहरूका र कुरुका पनि महामन्त्री थिए। त्यसैले विदुर नीति र अलिक पछि चाहिँ भर्तृहरि र भर्तृहरिको भर्तृहरि शतक भन्ने छ। यी केही सामग्रीहरू मसँग उपलब्ध थिए। मेरो आजको यो परिचर्चाका निम्ति मैले आधार बनाएका हिमवत खण्डमा विकसित भएका जुन शास्त्रहरू हुन्, ती शास्त्रहरूको मूल केन्द्र भनेको यिनै ग्रन्थहरू हुन्। एक अनि दोस्रो कुरा, दोस्रो चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने सामाजिक सञ्जालबाट उपलब्ध सामग्रीहरू, सामाजिक सञ्जालका पनि त्यसका विस्तारित क्षेत्रहरू छन्, हामी परिचित नै छौँ, डिपसिक पनि छ, एआई छ, अनेक छन्, त्यसबाट उपलब्ध सामग्रीहरू। र त्यसपछि एउटा साहित्यको विद्यार्थीका हैसियतले त्यो नाताले आफ्नै पढाइ लेखाइ लगभग अब 70 भन्दा पार गरिसकेको त्यो एक प्रकारको आफ्नो भोगाई पनि छ। पढाइ लेखाइ भोगाई त्यसबाट सङ्घारित हुन गरेका अनुभवहरू र तज्जन्य अनुभूति, त्यसले पनि सायद केही यसमा यो परिचर्चाका निम्ति सामग्रीका निम्ति सपोर्ट गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र मै आजको परिचर्चाका निम्ति मैले उपयोग गरेका महत्त्वपूर्ण सामग्रीहरू यिनै सीमाभित्र हेर्नुभयो भने अब यसले योभन्दा अलिक परतिर धेरै प्रयोग गरेको छैन भन्ने पनि बुझिन्छ। यसभन्दा महत्त्वपूर्ण केही सामग्री छन् भने अब अराजकता र त्यसको समाधानका निम्ति अनेक अध्ययनहरू संसारमा भएका हुन सक्छन्। पश्चिमा जगतमा अझ जति जति समाजको विकासक्रमका पछिल्ला चरणहरूमा आयौँ, जति जति हामीले राजनैतिक पद्धतिका विकल्पहरू खोज्दै गयौँ, स्वभावतः स्वतन्त्रताका पक्ष पोषण पनि हामी गर्दै गयौँ र त्यो स्वतन्त्रताको सीमा के हो त्यसले अवश्य अराजकतालाई पनि हेर्नुपर्ने त्यो परिस्थिति पनि सायद सिर्जना भयो होला। र त्यसैले अराजकता र त्यसको समाधानका निम्ति अनेक अनुसन्धानहरू भएका हुन सक्छन्, अनेक प्रकाशनहरू आएका हुन सक्छन्, तर मैले तिनको पुनरावलोकन गर्न वा तिनको रिभ्यू गर्न पाइनँ र त्यो आजको मेरो यो प्रस्तुतिको त्यसलाई कमजोरी भनौँ वा त्यसको सीमा त्यही हो, त्योभन्दा धेरै यहाँनिर नभनौँ। अब त्यसपछि आजको परिचर्चालाई मैले मूलत तिनवटा उपशीर्षक अथवा तिनवटा मुख्य मुख्य भागहरूमा यसलाई छुट्याउने प्रयत्न गरेको छु। ती तिनवटा भागहरू के के हुन्? पहिलो म भन्न चाहन्छु, हिमवत खण्डमा विकसित भएका शास्त्रहरूले ज्ञान परम्परा, यहाँ विकसित भएको ज्ञान परम्पराले व्याख्या गरेको अराजकता के हो, के कुरालाई उनीहरूले अराजकता भने। एक। दुईमा पश्चिमा चिन्तकहरूले प्रस्तुत गरेको अराजकता सम्बन्धी मोटामोटी व्याख्या के हो, त्यसलाई पनि अलिकति समेट्नुपर्छ जस्तो मलाई लाग्यो। त्यसैले ती सम्बन्धमा पछिल्ला चर्चामा आउनेछन्। र तेस्रो कुरा, समकालीन नेपालमा अराजकताको प्रादुर्भाव र विस्तारका मुख्य पक्षहरू के हुन्, त्यसका प्रवृत्तिहरू के हुन्, यी तीनवटा पक्षमा चर्चा गरिसक्दा मेरो परिचर्चाको पनि टुङ्गिन्छ। त्यसैले म प्रथमतः यो अराजकता भनेको के हो र हिमवत खण्डको ज्ञान परम्पराले निर्माण गरेको त्यो अराजकता सम्बन्धी चिन्तन पद्धतिका मुख्य पक्षहरू के हुन्, यिनका स्रोत त मैले अघि बताइसकेँ, शूद्रनीति, मनुस्मृति, चाणक्य नीति, विदुर नीति, नीति शतक आदि। अब यी मध्ये एउटा दुईटा मात्रै, यो सबै लामो गयो भने त एउटा एउटामा घन्टौँ बहस गर्न सकिन्छ, त्यतातिर नजाउँ, सूत्रका रूपमा मात्रै म भन्छु। एउटा संस्कृत कथन छ, एउटा पद्य, त्यो पद्यमा के भनिएको छ भने नास्ति राज्यात् परम दुःखम नास्ति राज्यात् परम सुखम। राज्यभन्दा ठुलो दुःख पनि केही छैन, राज्यभन्दा ठुलो सुख पनि केही छैन। यो शुक्र नीतिको कथन हो। शासन भएन भने, शासन नहुँदा दुःख बढ्छ र राम्रो शासन भएमा सुख बढ्छ। सुख र दुःखका सम्बन्ध शासनसँगै छ र त्यो शासन राजक हुनु पर्यो, अराजक हुनु भएन, अमर्यादित वा उच्छृङ्खल हुनु भएन। अथवा मनुस्मृतिले के भन्यो भन्नुहुन्छ भने शासनको अनुपस्थिति नै अराजकता हो। हेर्नुहोस् है, यो अराजकतालाई हामीले अहिले भन्न खोजेको अराजकता र अराजकतालाई खोज्ने चेष्टा कहाँनिर रहेछ? शास्त्रहरूले त के भने भन्नुहुन्छ भने शासन छ तर शासन अनुपस्थित छ भने त्यो शासनको अनुपस्थिति अराजकता हो। एक। अनि चाणक्यले, कौटिल्यले के भनेका छन् भने अराजकता भनेको समाजका लागि विनाशकारी अवस्था हो। अब यसले चाहिँ के अरे अराजकताले बिना, अराजकता भनेको शासन नहुनु, शासन नहुनाले पैदा हुने परिस्थिति के हो त भन्दा त्यो समाजको विनाश। त्यसै अराजकता यति सजिलैसँग प्रयोग गर्नुपर्ने मिल्ने टर्मिनोलोजी हो कि होइन, अथवा हामीले स्वतन्त्रताका नाममा जुन प्रकारको अराजकतालाई स्वच्छन्दतालाई उपयोग गरिरहेका छौँ त्यसले कलाकारलाई कहाँ पुर्याउँछ। यी सबै अत्यन्त महत्त्वपूर्ण कथनहरू छन्। त्यसैले के भनौँ भने चाणक्यले त के भन्यो भने अराजकतालाई सबैभन्दा खराब अवस्था हो र यसले समाजलाई अधपतनतिर लैजान्छ, समाज समाप्त हुँदै जान्छ। र चाणक्यले त अन्त्यमा भने यत्र धर्मस् तत्र जय, अथवा अर्को पदावली छ यतो धर्मस् ततो जय। अब यहाँनिर भन्नुहोला धर्म भनेको धार्मिक आचरण, स्वभाव, पूजा, धर्म भनेको शासन हो। सुशासन भनेको धर्म। राजनीतिज्ञले गर्ने वा सत्तामा पुग्ने मान्छेले सुशासन गर्नुपर्छ। त्यो सुशासनका धर्मबाट ऊ कहिले पनि मुक्त हुन पाएन। सुशासन उसको धर्म हो। जब सुशासनबाट त्यो दुशासनतिर नामै राख्यो नि त महाभारतमा, के अरे उसको नाम चाहिँ दुशासनै राख्यो, के अरे कुरुपुत्र होइन, दुशासन, शासन दुशासन, उता धर्मराज उता दुशासन, यिनका सबै सिम्बोलिक मिनिङ, प्रतीकात्मक अर्थहरू छन्, त्यतातिर हेर्नुपर्छ।
कुशासन दुशासन।
त्यसैले यतो धर्मस्ततो जय, यत्र धर्म तत्र जय, अथवा यतो धर्मस्ततो जय, जहाँ धर्म छ अर्थात् जहाँ शासन छ, जहाँ सुशासन छ, शासनले मात्रै भएन, जहाँ सुशासन छ त्यो धर्म हो। राजनीतिज्ञले, शासनाधिकारीले समाजका निम्ति त्यो धर्मलाई पुरा गर्नुपर्छ। त्यसैले जहाँ न्यायपूर्ण शासन छ त्यहाँ विजय छ, त्यहाँ प्रतिष्ठा छ, त्यहाँ सम्मान छ। यी सबै जति पनि भनाइहरू छन् तिनलाई सारभूत रूपमा सङ्ग्रह गर्नु पर्यो भने यो किसिमले प्रस्तुत गर्न सकिन्छ। र अब अर्का महाभारत कालका महान राजनीतिज्ञ, कथा होला तर त्यो कथाले बनाएको पात्र विदुर यति सशक्त पात्र हो जसमा आजको आधुनिक राजनैतिक चेतनाभन्दा अत्यन्त उर्वर चेतना उनीसँग थियो र उनले शासनका आदर्शहरू कस्ता हुन्छन्, शासनका मर्यादाहरू कस्ता हुन सक्छन् त्यो बारे आफ्ना कुराहरू राखे र आफ्ना असहमतिहरू जाहेर गरेर बिदा पनि भए। यस्तो शासन सत्तामा म बस्न सुहाउँदैन, किनभने मैले बनाएका नीतिहरू, मैले बनाएका निर्माण गरेका आदर्श हुन् भने त्यो उनी त्यो लडाइँमा, यो लडाइँ खराब कुरा हो, यो महाभारतमा म प्रवेश गर्न चाहन्न भनेर गए। र उनले के भने भने अराजकता भनेको मत्स्य न्याय हो। मत्स्य न्याय अर्थात् अब हेर्नुहोस् है, आफ्नै सवर्ग ठुलो माछाले सानो माछालाई कोप्ल्याक्क खानु मत्स्य न्याय हो। सवर्गीयलाई समाप्त पार्ने हो, मान्छेले मान्छेलाई सिद्ध्याउने हो। हामीले जे जति राजनीतिक आस्था र प्रतिष्ठा राखेका छौँ, सम्मान राखेका छौँ, त्यस बापत हामीमाथि चाप पनि छ। झोले भन्छन् कतिले, हनुमान भन्छन् कतिले, सुन्नु भएको छ नि कुन पदावली प्रयोग। हाम्रा निष्ठाहरू, त्यो निष्ठाहरूमाथि जहाँसुकै जसलेसुकै आक्रमण गरोस् छिप्प लाग्छ। जससँग निष्ठाहरू छैनन् तिनले जे भन्दा पनि हुन्छ। त्यसै यी सबै यति संवेदनशील शब्दहरू छन्। त्यो प्रयत्न भनेको के हो भने माछाले माछाको मत्स्य न्यायको पद्धति हो। हाम्रा अर्कालाई देखाएर हामीले बनाउने जुन स्वभावहरू छन्, हाम्रा प्रवृत्तिहरू छन्, ती प्रवृत्तिहरूले पनि हामीलाई मत्स्य न्यायतिर लैजाँदैछन्। शक्ति र शक्तिको कुरा न हो मत्स्य, अब यसलाई शक्तिका कुरा गर्नु अब चाहिँ तपाईँको एकाडेमिक पावर हो। म प्राज्ञिक क्षेत्रमा काम गर्ने मान्छे, मेरो बौद्धिकताले त्यो तपाईँमाथि शासन गर्न सक्छु, राजनीतिमा त्यसले म शासन गर्न सक्छु। अब अहिले चाहिँ तपाईँको अहिले हेर्नुहोस् त, राज्यको चौथो अङ्गका रूपमा मिडियालाई स्वीकार, संविधानले स्वीकार गरेको छ। त्यो मिडियाको शक्ति कति प्रभावकारी छ। अहिलेको सारा खलबल, यो हल्ला, यसलाई पनि गम्भीरता पूर्वक हेर्नुपर्ने कुरा होला। जम्मै कहिल्यै पनि मसँग शक्ति, अब तपाईँको आन्दोलनको शक्ति भन्नु होला, आन्दोलनको शक्ति पनि अलि भरे मिलेन भने, त्यसका लय मिलेनन्, पद्धति मिलेनन्, अनुशासन र मर्यादाहरू मिलेनन् भने त्यो पनि परिणत हुने अन्ततोगत्वा मत्स्य न्यायमा। यस्ता अत्यन्त गम्भीर कुराहरूको प्रस्थापनामा त्यो हिमवत खण्डका शास्त्र, हिमवत खण्डको ज्ञान परम्परा र उनीहरूले अराजकताबारे बनाएका दृष्टिकोण असाध्यै संक्षिप्तमा मात्रै मैले यहाँहरू सङ्केत गरेँ। जति पढ्दै जानुहोस् त्यति एक प्रकारको आनन्द नै। अब हामी प्राज्ञिक क्षेत्रमा काम गर्ने मान्छे हौँ, हाम्रो आनन्द, हाम्रो तुष्टि त्यसैमा पनि छ। सायद त्यसले पनि मलाई बढ्ता आनन्द लाग्यो होला। त अब यस सम्बन्धी चिन्तनको एउटा बृहत्तर परम्परा पूर्वीय अथवा हिमवत खण्डको समाजमा छ र चाणक्य, कौटिल्य जति छन्, अब विदुर, यिनका चिन्तनधाराबाट यहाँको ज्ञान परम्परा पनि प्रभावित छ। राजनीतिलाई उनीहरूले निर्देशित गरे, समाज निर्माणका आदर्श पथहरूको निर्माण उनीहरूले गरे र यो किसिमको एउटा पद्धति पूर्वीय परम्परामा पाइन्छ, जसलाई हामीले भुसुकै बिर्सिएका छौँ। हामीले शुक्र नीति, चाणक्य नीति पढ्नुपर्छ भने त्यो त सबै पोथा पण्डितहरूले पढ्ने कुरा हो, अरूले जान्ने कुरा हामीले जान्नु पर्दैन, हाम्रा मर्यादाभित्र पनि ती पर्दैन। यो प्रकारको दृष्टिकोण हाम्रो छ। यसले हामी उत्तरोत्तर झन्झन त्यो ज्ञानको गरिबीतिर गयौँ। समाजमा हेर्नुभयो भने एमबिए, पिएचडी ठुलो हुल सङ्ख्या निक्लिँदै, तर तिनका मूल्यहरू के हुन्? विश्वविद्यालयले त्यो प्रत्येक वर्ष 100जना पिएचडी उत्पादन गरिरहेको छ। मुलुकले थामिन नसक्ने त्यो ज्ञान परम्पराको निर्माण हुनुपर्ने हो कि के हो? किन कहाँ छ ती अनुसन्धानहरूका उपलब्धिहरू के हुन्? त्यसले समाजलाई निर्देशन गर्ने कुरा के हो? अब अहिले चाहिँ तपाईँको यो उहिले के अरे चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोल्ने बेलामा जुन प्रकारको भनौँ माइला माथि माइला गुरुजीदेखि लिएर सोमनाथ, पदम कैयौँ संस्कृत शिक्षासँग सम्बन्धित थिए, त्यसले निर्माण गरेको पुस्ता र त्यसले निर्माण गरेको ज्ञान राशि र आजको यति ठुलो विश्वविद्यालय, यति धेरै उत्पादन, यति धेरै अनुसन्धान, करोडौँ अरबौँको खर्च पुग्ने बेला भइसक्यो, त्यसले दिएको उपलब्धि के हो? एकपटक छातीमा हात राखेर सबैले सोध्नु पर्ला जस्तो मलाई लाग्छ। जे होस्, अब मत्स्य न्याय भन्यो भने विदुरको प्रसङ्गमा थिएँ म। यसरी चिन्तनको यो सुदृढ र सुदीर्घ पूर्वीय परम्परालाई हेर्दा अथवा यसलाई हिमवत खण्डको परम्परा पूर्व भनिसकेपछि फेरि त्यो भारत केन्द्रित हुने होइन। पहिले हामी हौँ अनि त्यसपछि बल्ल भारत हो। इन्डिया हो त्यो। इन्डिया इन्डिया माने भारत भनेर कोही लेखा देख्नु भएको छ? काउ काउ माने गाई भने जस्तो इन्डिया इन्डिया माने भारत होइन। भारत अर्कै कुरा हो, इन्डिया अर्को कुरा हो। मैले एउटा युग संवादमा एउटा आर्टिकल लेखेँ, अब धेरैले पढ्नु भएको छैन। लेखिसकेपछि म सन्तुष्टै भएको हुँ। अङ्ग्रेजहरू फिरङ्गीहरूले शासन सुरु गरिसकेपछि भए जति के दिए भने इन्डियन फिलोसफी, इन्डियन लिटरेचर, संस्कृत जतिलाई इन्डियन लिटरेचर भने कहाँ इन्डियन लिटरेचर? इन्डियन फिलोसफी भने हाम्रा सारा यी पूर्वीय ऋषि महर्षिहरूले प्रतिपादन गरेका दर्शनका जुन धाराहरू ती सबैलाई इन्डियन फिलोसफी भने उनीहरूले। अब यसै गर्दै अब त्यसपछि इन्डियन फिलोसफी इन्डियन यो भन्दै गएको थिए उनीहरूले। अनि पछिल्ला चरणमा आइसकेपछि उनीहरूले भारतीय भन्न थाले, भारतीय दर्शन, भारतीय परम्परा। यो प्रकारले गलत अभ्यासहरू प्राज्ञिक छन्। हाम्रा प्राज्ञिक गरिबीका कारणले भन्छु, हामी गरिब अन्त होइनौँ, हाम्रा चेतनामा त्यो गरिबी ज्यादा छ। त्यसैले कहिले पनि त्यो हाम्रो भनेन इतिहास पढ्दै गयो भने खुब पर पुगेपछि तपाईँहरूको लिच्छवी कहाँ त्यहाँसम्म पुग्छौँ, त्यहाँभन्दा पर पनि इतिहास छ। इतिहासका प्रारम्भदेखि नै यसको सम्बन्ध जोडिनुपर्छ भन्ने त्यो चेतनाको निर्माण मुलुकका इतिहासकारहरूले गर्ने कि नगर्ने? नेपालको इतिहास लेख्दाखेरि अंशुवर्मादेखि सुरु गर्ने कि त्यहाँभन्दा अगाडि, त्यहाँभन्दा अगाडि कहाँबाट सुरु गर्ने? अलिकति खोज्दै नरहरिनाथ थिए, एक थरीले नरहरिनाथ भनेको ठुलो राजनैतिक फटा हो भने अर्को थरीले राजाको विरोधी हो भने लगेर जेल पक्षतर्फ उनीहरूले पनि जोड दिएको देखिन्छ। अथवा हिमवत खण्डका र पश्चिमका पनि चिन्तनका मूल प्रवृत्तिहरू एकैतिर केन्द्रित छन् भन्ने हामीले यसबाट बुझ्न सक्छौँ। त अब अहिले समकालीन नेपालमा अराजकताको प्रादुर्भाव र विस्तार हुनका मुख्य कारणहरू अलिकति चर्चा गरौँ, त्यसपछि यो प्रसङ्गलाई टुङ्ग्याउँला। समकालीन नेपालमा अराजकताको प्रादुर्भाव र विस्तार हुनका मुख्य कारणहरू सामान्यतया कतिपय त्यस्ता रेफरेन्सहरू पनि छन् र कतिपय मेरा वैयक्तिक अनुभव र मेरा वैयक्तिक विचारहरू पनि होलान्। यहाँहरूलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अब सबभन्दा पहिले हो 2046 सालको आन्दोलन, 2062-63 सालको आन्दोलन, संविधान सभा र गणतन्त्र नेपालको स्थापना। यसलाई हेऱ्यौँ भने यति छोटो टाइम फ्रेमभित्र यी सबै राजनैतिक परिघटनाहरू घटित हुँदै गए। नेपाली समाज कहाँनिर के प्रजातन्त्र आयो, 2046 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र भनेको के हो, त्यसको स्वादै हुन त त्योभन्दा 2007 सालमा पनि आएको थियो, त्यो 17 सालमा गऱ्यापझ्याप भयो। अनि त्यसपछि पुस्तेको जन्मेको पुस्ताले के हो त्यो स्वतन्त्रता, त्यसको अनुभव नै गर्न पाएको थिएन। एक प्रकारका पार्टीहरूका बिचको असङ्गति, असहमति र एक अर्काको आरोप प्रत्यारोप र आफूलाई सर्वश्रेष्ठ तुल्याउने जुन प्रकारको राजनीतिक प्रतिस्पर्धा हो, त्यो राजनीतिक प्रतिस्पर्धाले 2052 साल र 2062सम्मको 10 वर्षको एउटा हतियार युद्ध मुलुकमा सुरु भयो। अनि त्यसपछि 63-64मा गएर संविधान सभा आइसकेपछि संविधान गणतन्त्रसम्म आइपुग्यौँ। यो एउटा। त्यसपछि यो असाध्यै छिटो छिटो परिवर्तनले पनि हामीले जस्तो भनौँ प्रजातन्त्र निर्माण 600 म्याग्ना कार्टादेखि अहिलेसम्मको बेलायत हामीले हेऱ्यौँ भने 600 650 वर्षको इतिहास उनीहरूसँग छ। अहिले पनि बेला बेला समस्याहरू उपस्थित भइरहन्छ अरू कतिपय देशमा। यहाँ हाम्रै छिमेकमा पनि छ प्रजातन्त्र नाम गरेको वस्तु, त्यसको अभ्यासका आफ्ना किसिमका प्रयत्नहरू छन्। नेहरूले एक प्रकारले चलायो, इन्दिरा गान्धीले अर्को प्रकारले, अहिलेको चाहिँ मोदीले आफ्नो प्रकारले, यो पनि त्यसलाई पनि उनीहरूले प्रजातन्त्रै भनेर चलाइरहेका छन्। त जे होस्, समस्या उनीहरूका पनि थिए, पार गर्दै गर्दै आए। एक दोस्रो कुरा, राजनैतिक दलहरूका बिचमा असाध्यै अस्वस्थ किसिमको प्रतिस्पर्धा, त्यो यस्तो प्रतिस्पर्धा र त्यो अस्वस्थ प्रतिस्पर्धाका कारणले पैदा भएको अपरिमित प्रतिबद्धता। अनि मैले यहाँ टिपेको छु, हाम्रा घोषणापत्रहरू एक प्रकारको महाभारत जस्ता छन्। यति धेरै प्रतिबद्धताहरू हामीसँग छन्। कति प्रतिबद्धता जनता समक्ष गर्ने र कति पुरा गर्न सकिन्छ। हामीले कहिल्यै पनि आफूलाई मुलुकको अर्थतन्त्र, मुलुकको आर्थिक अवस्था पछाडि त्यो सबैबाट नाप्न सकेनौँ। पपुलरिजम अब पोलिटिक्स त हामीले त्यसैबाट सिकाएको हो नि त सबै। अहिलेको पछिल्लो पुस्तालाई पनि सिकाएको त त्यहीबाट हो। त्यसैले तपाईँको अस्वस्थ प्रतिस्पर्धा र अपरिमित प्रतिबद्धता, यसलाई पनि मैले अराजकताका निम्ति अर्को एउटा महत्त्वपूर्ण कारक तत्त्व मानेको छु। र हाम्रा सबै पार्टीहरूका महाभारत तुल्य घोषणापत्रहरू छन्, यति मिठा शब्दावलीहरू छन्, यति धेरै कमिटमेन्टहरू छन्, कहिले पुरा गर्ने? तेस्रो कुरा, नेपाली समाजमा देखाइएका सपनाहरू र तिनको परिपूर्तिका निम्तिको अपेक्षित स्रोत साधन छैन भन्ने कुराको बोध भएन अथवा त्यतातिर ख्याल गरिएन। अब यो अराजकताको विस्तारका निम्ति अर्को महत्त्वपूर्ण पक्ष यो हो। त्यसपछि अब अर्को आउँ, यही 30 वर्षभित्र आज बिहान मात्रै यस्तै कुरा गर्दै जाँदा एउटा मित्र भेट हुनुभयो। उहाँ जन्मेको त्यही 30-32 सालतिर होला, कति 50 वर्ष वरपर पुगेको छैन। एउटा सामान्य तनहुँतिरबाट आएको मान्छे उसँग अहिले तपाईँको लगभग अरबको वरपरको श्री सम्पत्ति छ। उहाँले के भन्नुहुन्छ भने सबै पार्टीहरूले सत्यानाश पारे, दलका नेताहरूलाई यहाँबाट नराखिकन त मुलुकै बन्दैन। किनभने अलिअलि कानुनका के कानुन त आयो नि त, अब धेरै पैसा कमाइसक्यो कहाँबाट ल्याइस् भन्नु पऱ्यो, खोज्नु पऱ्यो नि, राज्यको त कामै हो त्यो। यति। अनि त्यसपछि मैले धेरै बेर तर्क वितर्क गर्दा मान्नु न त राजनीति नै खतम छ, यी सबै एमाले भैमाले जति छन् यी जम्मै खतम छन्। तपाईँले यही 30 वर्षभित्र तपाईँसँग सँगसँगै जुन बेला तपाईँ जन्मिनुभयो त्यो बेलादेखि म जागिर खाँदैछु, यही ठाउँमा छु, विश्वविद्यालयमा छु, खै त मेरो आर्थिक अवस्था जहाँको तैँ तपाईँको आर्थिक अवस्था यो अपरिमित यो धनराशि कहाँबाट आयो? यही बिचका खेलहरू हुन् तपाईँको विद्याको व्यापार, स्कुलका व्यापार, हैन, अस्पतालका व्यापार, कति छन् कति छन् व्यापारहरू। त्यसैले त्यसलाई मैले एउटै शब्दावलीमा साङ्केतिक रूपमा भनेको छु, वैध अवैध धन्दाबाट चाँडो धनी बन्ने र विलासितापूर्ण जीवनयापन गर्न चाहने त्यो नयाँ एउटा दलाल वर्ग यहाँ पैदा भयो। त्यो दलाल वर्गको उदय, अब त्यो दलाल वर्गको उदय मात्रै भएन, त्यसले शासन प्रशासन भनौँ त्यो राजनीति, त्यसको पकड र पहुँच स्वभावतः जहाँसुकै बढ्दै गयो अनि खलबलिन थाल्यो दुनियाँ। कहाँ अब मार्क्सवाद भनेको थियो, देश बनाउँछु भन्न लागेको थियो, झोला बोकेको बोकै छ, भनाइ खाएको खाइ छ, यी हनुमान हुन् भनेर कवित्रीले पनि गाली गरेकै छ, अरूले पनि गाली गरेकै छ त्यो, तर त्यो चाहिँ जहाँको तहीँ छ। त्यो अस्ति भर्खर उदाएको त कहाँको कहाँ पो पुगिसक्यो। साह्रै सानो तर अत्यन्त खतरनाक। अब कतिपय राजनैतिक नेता र कार्यकर्ताहरूमा पनि सायद त्यो छिटो धनी बन्ने त्यो प्रयत्न होला, सायद त्यसले पनि अराजकता सिर्जनाका निम्ति भूमिका खेल्यो। ल दलाल वर्गको प्रभाव त समाजका सबै क्षेत्रमा व्याप्त छ, त्यसैले राज्यका सबै अङ्गहरू आक्रान्त छन्, रोगी बनेको छ समाज, रोगाक्रान्त छ। त त्यसैले अब हेर्नुहोस् है, कानुनमा हामी गयौँ भने संविधानले सबै क्षेत्र, वर्ग, लिङ्ग, जाति, भाषा अनेक मौलिक हक, अनेक अधिकारहरूको ग्यारेन्टी गरेको छ। नेपाली समाजलाई अधिकार सम्पन्न तुल्याउने प्रयत्न गरेर सबै जे खोज्न जानु संविधानभित्र पाइन्छ, हरेकका अधिकारहरू त्यहाँ लेखिएका छन्। तर त्यसलाई प्रयोग गर्ने भनेको को हो भन्दाखेरि टाठो बाठो चलाक जुन समुदाय छ र त्यो अधिकारको प्रयोग होइन, तिनको दुरुपयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने र आफू माथि पुग्ने त्यो वर्ग अब अहिले मुलुकमा राजनीति भएन। यी पुराना दलहरू काम लाग्दैनन्, दलीय निरर्थका पक्षमा समेत पनि प्रयत्नशील हुँदैछ। त्यसैले आफ्ना सामाजिक कर्तव्यप्रति उदासीन र अत्यन्त स्वार्थी जुन प्रकारको वर्ग पैदा गरियो गएका 30, 32, 35 वर्ष 3 दशकभित्र त्यसका परिणामहरू पनि स्वभावतः अराजकताको निर्माणका निम्ति तिनको भूमिका छ भन्ने मलाई लाग्छ। र अझ गहिरिएर हेर्नुहुन्छ भने त्यो सायद त्यसमा म पनि पर्छु। अवसरको खोजीमा प्रवृत्त, है त्यसलाई संक्षेपमा, अवसरको खोजीमा प्रवृत्त सहरिया पढे लेखेको र शासकीय प्रशासकीय अनेक प्रकारका विज्ञता पनि हासिल गरेको, त्यसबाट निवृत्त एउटा ठुलो वर्ग छ, त्यो वर्ग पनि अराजकता सिर्जना गर्नका निम्ति त्यत्तिकै क्रियाशील छ, अवसरको खोजीमा छ। त्यो नाउँ त म लिन्न, एकजना मान्छे असाध्यै ठुलो विरोध गर्नुहुन्थ्यो सत्ताको। जब उहाँ एउटा संवैधानिक आयोगमा नियुक्ति पाएर जानुभयो, त्यसपछि 6 वर्षसम्म आरामले भयो, अब निक्लिनु भएको छ, फेरि सुरु गर्नु। कैयौँ मान्छेहरूलाई राजदूत हुन चाहिएको छ, भएन भने त्यो ऋषि धमला भन्ने पत्रकार छँदैछ, लाउनुहोस् भन्छ, त्यो बटाटा मुलुकमा हुँदै भएन, खराबै समाप्त भइसक्यो। मुलुकका कैयौँ प्राध्यापकहरू छन्, चाहिए होला, तपाईँको कतै एम्बेसडर चाहिए होला, के चाहिए, अनेक प्रकारका आकाङ्क्षाहरू छन्। मैले त्यसलाई सारमा भने अनेक प्रकारको अवसरको खोजीमा प्रवृत्त एउटा सहरिया पढे लेखेको शासन प्रशासनका विभिन्न छेउकुना चाहेको एउटा यस्तो वर्ग छ, जुन वर्गका आफ्ना आकाङ्क्षाहरू छन्। त्यो आकाङ्क्षा पूर्ति नहुँदा बित्तिकै त्यो यति क्रियाशील छ, त्यो राष्ट्र ब्याङ्कको गभर्नर हुन्, हामी सबै जान्छौँ र कतिजनाको रुचि छ, पाउने जति खुसी हुन्छन्, नपाउने जति। अनि यो शासन खराब छ, दलहरूले हुँदै हुँदैन, दलको आफ्नो झोले ल्यायो के भन्यो, फन्डा एउटा एउटा निकाल्यो। त्यही होइन हामीले भोगेको, विश्वविद्यालयमा भोगेर आयौँ हामीले। गफ हामी कस्तो सुन्छौँ थाहा छ? यो त राजनीति मान्छे, एमालेको मान्छे, काङ्ग्रेसको मान्छे, त्यो राजनीतिभन्दा निरपेक्ष कुन चाहिँ छ भने पनि त्यो निरपेक्षताको राजनीति त्यो पनि अर्को प्रकारको राजनीति हो। मुलुकको ठुलो वर्गले जाने बुझेको प्रशासन अनेक प्रकारका हैसियत उत्तरदायित्वमा भएको मान्छेले के भन्छ त भन्दा यो त मुलुक त चाहिँ सबै यो अराजक। उकिलमा जा उकिलहरूको कुरा सुन्नुहोस्, त राजनीतिसँग असम्बद्ध एउटा त्यस्ता मान्छेहरूलाई पो न्यायाधीश बनाएर ल्याउनु पऱ्यो, अनि न्यायालय सुध्रिन्छ। कहाँबाट खोज्ने हो त्यो? कुन ग्रहबाट ल्याउने हो त्यो? समस्याहरू यी छन्। यो वर्ग पनि यस्तो खतरनाक वर्ग, उसको स्वार्थ पुरा नहुँदा बित्तिकै उसँग भएको भौतिक सञ्चेतना, उसको क्षमता, त्यसले सबै अराजकता सिर्जना गर्नका निम्ति अप्रत्यक्ष रूपमा भूमिका एजुकेट गर्नु पऱ्यो नि त जनतालाई। यो एउटा समस्या थियो। त्यसपछि त्यसको अभिव्यक्ति सुन्नुभयो भने सम्पूर्ण राजनीतिक मूल्यहरूप्रति घृणा, कुण्ठा, उदासीनता व्यक्त गर्ने प्रवृत्ति त्यसैले बढाउँदै बढाउँदै गएको छ। र अब तिनका घृणा, कुण्ठा, प्रतिशोध, उदासीनता जति पनि छन् नि, तिनको खोजी, तिनको खेती गर्ने, त्यो खेती गरेर न्युज र भ्युज बढाउने अर्को समुदाय जन्मिया छ, जसलाई संविधानले त राज्यको चौथो अङ्ग भनेर परिभाषितै गरेको छ। तपाईँ बिहानदेखि रेडियो खोल्नुहोस् वा टिभी हेर्नुहोस्, यो देश बन्नु पर्यो, यो देश बनाउने अभियान म सुरु गर्छु भनेर कसैले भनेको सुन्नुहुन्छ? अर्काले बनाएन भन्दा पर्दै हो, अराजकताको बीज त्यहीँभित्र छ। मैले मेरो कर्तव्य, एउटा नागरिक कर्तव्य त होला नि, मेरो नागरिक कर्तव्य यो हो, मैले यो गर्नुपर्छ, यो गरिनँ भन्ने कुराको बोध त हुनुपर्ला नि। यसै गरी अराजकताहरू विस्तारित हुँदै गयो। उहाँहरूको भूमिका असाध्यै ठुलो छ भन्ने मलाई लाग्छ। र अब सञ्चारमा मैले भनिसकेँ, त्यो न्युज र भ्युज बिक्री गर्ने र सञ्चार माध्यमलाई त्यसलाई फलिफाप बनाउने त्यो प्रयत्न। र सञ्चार माध्यममा म धेरै कुरा गर्न, यसमा अरू पनि छन्। एउटा अब त्यसपछि मुलुकको जनसाधारण भन्छ, जनसाधारणले हेरे होला नि त, हाम्रो जनसाधारणको अवस्था कस्तो छ भन्नुहोस् त। अपठित भने साक्षर होला अथवा चाहिँ बिएमए। मैले त आजकल त यसो भन्न थालेँ, म पनि पढालेखा मान्छे होइन, जब मसँग चेतना छैन भने के को निम्ति म पढालेखा मान्छे भन्नु, म पिएचडी डिग्रीधारी, म प्रोफेसर भन्नु के भन्नु, चेतनाको स्तर त माथि उठ्नु पऱ्यो नि त। हामी कहाँ पढालेखा बिएमए पास गरेका मान्छे होलान् अथवा सामान्य साक्षरता, अब साक्षरताको प्रतिशत दिनानुदिन बढ्दैछ, त्यो सबैको बिहान यसो कहीँ होटलमा चिया खान जानुहोस्, सार्वजनिक यातायातमा हिँड्नेहरू सबैलाई थाहा छ, जसका आफ्ना साधन छन् उहाँहरूलाई त्योसँग सम्बन्ध। मलाई सोध्नुहोस् अब राजनीति कहाँ जान्छ, अलिकति भविष्यवाणी गर्न सकिनँ भने मेरो पनि काम छैन भन्छु, किनभने हरेक दिन त्यो सार्वजनिक यातायातमा हिँड्नुपर्छ। अस्ति हिमवत खण्डको सम्मेलन प्रधानमन्त्री आउने दौरा सुरुवाल लाएर आउनुपर्छ भन्ने फरमान आयो, दौरा सुरुवाल लाएर आएको अगाडि बसेर के भन्ने, ए यो नेता हो, यो पञ्चायतको जुलुस गर्न जानु लाग्यो होला, ए बाजे भन्यो। अलिक पछि बस्ने, होइन होइन यो मान्ने होला। एउटै बसभित्र दौरा सुरुवाल लगाएका मान्छेलाई हेर्ने यी दृष्टिकोणहरू छन्। केटाकेटीलाई गएर सोध्यो भने ती केटाकेटी सुन्नुपर्छ बसेर, केटाकेटी स्कुलबाट फर्किरहेको हुन्छन्, कहिले आइरहेको हुन्छन्, त्यो बेला सँगै पर्छ। मेरा बाबाआमा यस्ता छन्, खालि यो गर त्यो गर भन्छन्, यिनलाई लगेर प्रेसर कुकरमा पकाउँदाखेरि पनि चित्त बुझ्दैन जस्तो मलाई लाग्छ। तिनका अभिव्यक्तिका शैली तरिका र तिनका थिङ्किङ प्याटर्न त्यहाँ सबै निषेध छ, त्यहाँभित्र सबै नकार छ। यो कुरा कहिले बुझ्ने? समाज कहाँनिर बिग्रिरहेछ? अब शासन सत्ता बिग्रिने मात्रै होइन कि त्यसको खलबली त धेरै तल तलसम्म पुगिसक्यो। यो देश बुझ्नका निम्ति ती नै चाहिँ सार्वजनिक यातायात, ती नै साधनहरूमा चल्ने, चुपचाप लागेर सुन्नुपर्छ।
त्यो काफी छ, त्यो
बहस गर्न थाल्नु भने त कुट्छन्, बहस पनि गर्नु हुँदैन।
पुर्छन्
अब उनीहरूको सूचनाको केन्द्र के छ त भन्नुहुन्छ भने रे पहिले यस्तो भयो भन्छ, अलि दुईटा तर्क वितर्क गऱ्यो भने रे भन्छ, अनि होइन मैले फेसबुकमा पढेँ भन्छ। यो प्रकारको छ पद्धति। त्यो रेमा, किनभने सूचना हामीसँग छैन। सूचना दिने आधिकारिक स्रोतहरू आफै आफ्ना व्यवसायमा तल्लीन छन्, व्यवसायको अभिवृद्धिमा होइन, फेक कुराहरूमा सबै रमाइरहेछन् र रे त बनाउने भयो। जब ठिक प्रकारले हामीले एजुकेट गर्दैनौँ त्यसलाई, सूचना यो हो खास सूचना। एउटा समस्या थियो, त्योभन्दा ज्यादा समस्या मैले देखेको हो, हामीले आफैले आत्मालोचना गर्ने हो। हामी हरेकले आफूलाई सर्वज्ञ ठान्छौँ।
नजानेको केही छैन,
हामीले नजान्ने त केही पनि छैन। गर्दा गर्दा एउटा ठुलो नेता, नाउँ भन्दिनँ, ठुलो नेता उसले कविता लेखेको नाटक गर्छ। नेता हुँदैन कविता लेख्ने काम जरुरी छ, प्रतिभा छ भने लेख्या होला।
छैन
अब अहिले गएर नाटक, त्यो नाटकको के अर्थ छ?
केही
नेता हुँदैमा कविता लेख्नुपर्छ। अनि म साहित्यको विद्यार्थी, अनि मैले राजनीतिक भाषण धेरै ठुलो स्वरले गरेँ, आज त विषय त्यस्तै परेन र मैले त्यो कुरा पनि बोल्नु हुँदैन, मेरो नैतिकताका सीमाभित्रमा छ। मेरो विषय छ त मेरो ज्ञानको क्षेत्रै छैन, मसँग सूचनै छैन जथाभावी बोल्नु। त त्यसैले हाम्रो समाजमा हरेक नागरिक, त्यो होइन त्यो उच्च वर्ग, त्यो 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 आफ्नो ठाउँमा छ। सिङ्गो समाजलाई हेर्नुभयो भने त्यो रेमा ज्यादा विश्वास गर्छ, यस्तो भयो रे, उसको सिद्धान्त त्यही रे। अर्को उसले आफूलाई सर्वज्ञ ठान्छ, उसले विज्ञानका कुरा गर्नुहोस्। हाम्रा कतिपय सांसदहरू हुनुहुन्छ नि, नाउँ नभनौँ, हाम्रै सांसदहरू हुनुहुन्छ, सांसदहरूले विज्ञानका कुरा गर्नुहुन्छ, प्रविधिका कुरा गर्नुहुन्छ, देश उलट पुलट पार्ने चाहिँ कुरा गर्नुहुन्छ। थाहा चाहिँ भुटीबाङ दिएको हो कि होइन, मैले जान्दिनँ भन्ने कुराको बोध त हुनु पर्यो नि, त्यो बोधसम्म पनि छैन। यो प्रकारको समस्या छ। सर्वज्ञ ठान्ने त्यो प्रकारको समस्याबाट पनि विज्ञता, त्यो अब त्यो विज्ञता बने पनि कारण छ। त्यो विज्ञताको सबैभन्दा ठुलो स्रोत के देखेँ विधान सर मैले भनेपछि सामाजिक सञ्जाल। यसो फेसबुक पढ्यो भने शास्त्र त त्यहीँ छ नि, त्यहाँबाट धारणा बनाउनु गाह्रो छैन नि, हात हातमा मोबाइल छन्, अनि त्यहाँबाट धारणा बन्छ। त्यसैले यो अराजकता सिर्जना गर्नमा, अराजकतालाई हुर्काउनमा समकालीन समाज, यसका आफ्ना बौद्धिक सीमा, यससँगका यथार्थ तथ्य सूचनासँग त्यसको अभाव, त्यसलाई विश्लेषण गर्न सक्ने सामर्थ्यको अभाव, अनि हुने खाने वर्गले माथिबाट अझ यसलाई भन्यो भने यो एउटा चाहिँ अवसरको खोजी गर्ने एउटा वर्ग छ जसको काम यति छ। त यो अब राजनीति है, एकैछिन राजनीतिको कुरा गरौँ। राजनीतिमा समस्या के देखियो भन्नुहुन्छ भने राजनीतिक अभ्यासबाट समाजको रूपान्तरण गर्ने चिन्ता ज्यादा हो अथवा राजनैतिक हैसियत प्राप्त गरेर सस्तो लोकप्रियता के उहाँहरू बसेर यो देश बिग्रियो भन्ने कुराको मलाई चिन्ता छ, म जस्तो हरिलठक केही पनि छैन मेरो, उहाँहरूलाई चिन्ता छैन म भनौँ मेरा नेताहरूलाई, जसले जीवन सारा जेलमा बिताउनु भयो, जसले साह्रै ठुलो सङ्घर्ष गर्नु, उहाँलाई केही थाहा छैन, म कसरी भनौँ, थाहा पाएको कुराको प्रमाण चाहिँ देखिँदैन। उहाँहरू बसेर यो दलको होस् कि त्यो दलको होस् गर्नुहुन्छ त, उहाँहरूलाई चाहियो भने अस्ति एउटा नेताको सुनेको थिएँ, ओहो विश्वेश्वर प्रसाद कोइराला भने यति ठुलो विचारक हो, यति ठुलो चिन्तक हो, रामो राम, उहाँले सबै विश्वेश्वर कोइराला पढेको भए यसरी दम्काउनु भयो। कुनै पनि नेताले पारिजात यस्तो ठुलो लेखक हुन्, उनका विचारले समाजलाई यहाँनिर गाइड गर्यो भने कसैले सुन्नु भएको छ? किन ती एउटै नेताको नाम बारम्बार आउँछ भनिसकेपछि उहाँको प्रवृत्ति त हामीले बुझेका छौँ नि। प्रवृत्ति भनेको होइन मैले पढाएको छु है, म पनि प्रजातन्त्रवादी हुँ भन्नु छ कि के भन्नु छ? यो एक प्रकारका रोगहरू, मनोरोगहरू, कुण्ठाहरू हुन्। यी कुण्ठाहरू पनि अराजकताको निर्माणका निम्ति तिनका भूमिकाहरू छन्। त दलीय व्यवस्थामा परस्पर दल त एकछिनका निम्ति प्रतिस्पर्धामा जानलाई मुलुकको विकास गर्नु पर्दैन। मुलुक निर्माणका प्रतिबद्धता त म आफ्नो किसिमले यसरी गर्छु, तिमीले बा यसरी गरौला, तर समग्रमा कमसेकम हाम्रो एउटा कुटनीति यस्तो हुनुपर्छ, हाम्रा परराष्ट्र सम्बन्धहरू यी हुनुपर्छ, हामीले अन्तर्राष्ट्रिय जगतका निम्ति बोल्ने बोली भाषाहरू यी हुनुपर्छ, राष्ट्रका निम्ति एउटै हुनु पर्दैन।
एउटाले अर्कालाई उछित्तो काट्ने, सबैभन्दा पपुलर हुने र राजनीतिमा त्यो हैसियत बनाउने, अनि त्यो हैसियत पाएकाहरूलाई घेर्ने चाहिँ त्यही फेरि त्यो अघिको अवसरवादी तत्त्व हो नि, त्यसैले त्यसैका चुक्कुलभित्र पर्ने हो, त्यसैले घेर्ने हो। समग्रमा के भयो थाहा छ? हामीले पढेको सिद्धान्तमा त नेता होइन नीति ठुलो कुरा थियो। अब नीति होइन नेता ठुलो भयो, नेता मात्रै ठुलो भएन, तिनका गुट उपगुटहरू ठुला भए। ती गुट उपगुट मात्रै होइन, अन्ततोगत्वा त चाहिँ तपाईँको आफन्तहरू ठुला भए। के शक्तिको दुरुपयोग गर्नेमा कोही आफन्तहरू गए हनुमानले त काली हनुमान चालिसा पाठ गरे, यसै गरी बसिरहे। यो प्रकारको यसैले पनि अराजकता सिर्जना भएको। कथनी एउटा, करणी अर्को। कथनी र करणीमा सामिप्य, त्यसमा सम्बन्ध कहिले स्थापित हुने हो? जे भन्यो त्यो भनेको कुरा गर्नु पर्यो नि त। समयमा कामहरू सम्पन्न हुन सके, निर्धारित समयमा कामहरू पुरा हुन सकेनन्, त्यसले अविश्वास सिर्जना भयो, आशंका पैदा भयो, त्यसले यिनले गर्न सक्दैनन् भन्ने किसिमका प्रचारबाजीहरू सुरु भए। यी सबै कुरा कहिले बुझ्ने? त्यसैले यो आशंका, यो अविश्वास, यो सबै परिस्थितिले हामी कहाँ अराजकता बढ्दो छ। अब त्यसमा समाधान भन्ने पछिल्लो पदावली थियो। यी सबैबाट मुक्त हुनुकै नाम समाधान हो। त्यो मुक्तिको मार्ग हामीले खोज्नुपर्छ, त्यसतर्फ हामी प्रयत्नशील हुनुपर्छ जस्तो लाग्छ। र समग्रमा त्यसलाई अझ समराइज गर्यो भने शक्तिशाली तर जवाबदेही शासन। जवाबदेही त त्यत्तिकै महत्त्वपूर्ण, जवाबदेही भएन भने शक्तिले मात्रै त फेरि अराजकता सिर्जना गर्छ, अर्को पक्ष। त्यसपछि नागरिक सचेततामा अलिकति अभिवृद्धि आवश्यक छ, नागरिकको सहभागिता र सामाजिक सहयोग, त्यसका निम्ति पनि हामी अत्यन्त प्रयत्नशील हुनुपर्छ। र कुप्रचारको नियमन र दुरुत्साहन, त्यो यो सबै राज्यले तपाईँ हाम्रा हातमा के छ? यी कतिपय समस्याहरू छन्। त्यसैले अधिकार सम्पन्न समाजलाई कर्तव्यप्रति पनि त्यत्तिकै सजग र जागरुक बनाउनु पर्यो। अनि अराजकताबाट हामीले मुक्ति पाउँछौँ। र यो अराजकताबाट यति आक्रान्त छ समाज, त्यसको हिसाब किताब त फेरि अर्को च्याप्टरमा गर्नुपर्छ। यहीँ पनि मैले धेरै लामो समय यहाँहरू समक्ष दिएँ, अत्यन्त हतार हतारमा बुँदागत रूपमा मैले केही कुरा यहाँहरू समक्ष राखेँ। यी कतिपय कमजोरीहरू छन् भने ती मेरा हुन्, होइन त्यसमा केही चाहिँ एउटा चिन्तनका सामूहिक अवधारणाहरू तिनका झिल्काहरू छन् भने हामी सबैका हुन्। यिनै कुरा यहाँहरू समक्ष राखेर म यहाँहरूबाट विनम्रतापूर्वक क्षमा चाहन्छु।